गेट हो प्रेरणाको, यहाँहरूले हेर्न सक्नुहुन्छ। दाइ एकछिन बस्नु न, तपाईँ के को कर्मचारी भने हो र?
हो नि सरकार उता के अरे कुमार सर उतै हो बाबा।
आज नागरिक सर्वोच्चता संविधानले ग्यारेन्टी गरेको छ, कोही नागरिक पनि संविधानभन्दा माथि छैन भनिन्छ र सर्वोच्च अदालत त मात्र होइन, कुनै पनि अदालतको आदेशको अवज्ञा गर्नु भनेको अपराध हो, त्यसमा थप सजाय हुने व्यवस्था छ। अब म यहाँलाई एउटा इतिवृत्तान्त छोटकरीमा यहाँलाई मैले जानकारी गराउन चाहेँ। 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड हुन्छ र त्यसबाट राजा वीरेन्द्रको वंश हत्या हुन्छ। त्यस लगत्तै ज्ञानेन्द्र शाहले 15 रोपनी 1 आना छाउनीको जग्गा उनकी छोरी प्रेरणाको नाममा सारिदिन्छन्। त्यस पछाडि देशमा गणतन्त्रको उभार सहितको आन्दोलन सुरु हुन्छ। दरबार हत्याकाण्डको वास्तविकता के हो भनेर ज्ञानेन्द्र विरुद्ध प्रश्न गरिन्छ। ज्ञानेन्द्र शाह स्वचालित हतियार आफै पड्किएर चाहिँ नि घटना घटेको भनेर एउटा रहस्यमय जवाफ दिन्छन् र थप कुरा केही पनि बोल्दैनन्। त्यस पछाडि 62-63 को जनआन्दोलन पछाडि देशमा गणतन्त्र आउँछ र देशमा 2063 सालको अन्तरिम संविधान पनि लागू हुन्छ। 2064 सालमा नेपाल सरकारले प्रेरणाको नाममा पारेको उक्त जग्गा सरकारी जग्गा रहेको ठहर गर्दै फिर्ता ल्याउँछ नेपाल ट्रस्टको नाममा। र 2071 साल माघ 25मा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाले हामी राजतन्त्रको समय हामीलाई संविधान नलाग्ने भन्ने जिकिर गर्दै हामीले गरेका कुनै पनि कामका सम्बन्धमा प्रश्न उठाउन नपाइने, अदालतमा कहीँ पनि उठाउन नपाउने भन्ने आधार पेश गर्दै उनले सर्वोच्च अदालतमा 2071 साल माघ 25मा मुद्दा हाल्छिन् र त्यसबेला चोलेन्द्र शमशेर राणा न्यायाधीश र रामकुमार प्रसाद शाह प्रधान न्यायाधीश हुन्छन् सर्वोच्च अदालतमा। र 2072 साल असार 6 गते उक्त सरकारी जग्गा प्रेरणाकै हुने भनेर सर्वोच्च अदालतले फैसला गर्यो। अब यो फैसलाको विरुद्ध नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, भूमि व्यवस्था मन्त्रालय र नेपाल ट्रस्ट संयुक्त रूपमा सर्वोच्च अदालतमा यो मुद्दा पुनरावलोकन गरी पाऊँ, यो फैसला बदनियतपूर्ण छ, शङ्कास्पद छ, कानुन विधि व्यवस्था विपरीत छ भनेर पुनरावलोकनमा जान्छ र त्यसका सम्बन्धमा 2073 साल पुस 21 गते सर्वोच्च अदालतले उक्त जग्गा प्रेरणाले अवैधानिक रूपमा या जालसाजी गरेर नामसारी गरेको त्यो जग्गा नेपाल सरकारकै, नेपाल ट्रस्टकै हुने फैसला सुनाउँछ। अब यो फैसलाबाट ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा असन्तुष्ट हुन्छन् र त्यस पछाडि पहिलो फैसला गर्ने नै व्यक्ति चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन्छन् सर्वोच्च अदालतको। र प्रेरणाले संवैधानिक इजलाससम्म एउटा सम्पत्तिको मुद्दा, व्यक्तिसँग सम्बन्धित मुद्दा पनि काहीँ नभएको चाहिँ नजिर पेश गर्दै उनले संवैधानिक इजलाससम्म पुर्याउँछिन् र संवैधानिक इजलासमा 2075 साल पुस 6मा मुद्दा दर्ता हुन्छ र 2076 साल माघ 24मा फेरि पनि चोलेन्द्र शमशेरले त्यो जग्गा पास प्रेरणाको नाममा पार्न सक्दैनन् र 5 जना न्यायाधीश रहेको संवैधानिक इजलासले उक्त जग्गा सरकारी जग्गा नै भएको ठहर गर्दै 6 महिनाभित्र खाली गर्न आदेश दिन्छ। तर 2076 साल माघ 24 गतेको फैसला आजसम्म पनि कार्यान्वयन भएको छैन। अहिले नेपाल ट्रस्टका सचिव राम आधार शाह छन्। उनको अकर्मण्यता, उनको काम गर्ने तदारुकता नभएको हुनाले, उनी शङ्कास्पद व्यक्ति भएका हुनाले पो हो कि आजसम्म पनि किन हटाइएन? राजावादीहरूले 81 सालको फागुन 25 गते एयरपोर्टमा शक्ति प्रदर्शन गरे, 81 सालको चैत्र 15 गते तीन कुनेमा शक्ति प्रदर्शन गरे। ज्ञानेन्द्रको अवैधानिक हरकतलाई स्थापित गर्नको लागि राज्यको सम्पत्ति जो लुटिरहेको थियो राजपरिवारको सदस्यले, यही रक्षाका लागि आज प्रश्न उठिरहेको छ। हिजोको तन्त्रको पूर्व भइसकेका ज्ञानेन्द्र शाहका परिवारको आज गणतन्त्रमा समेत यो हालिमुहाली र हरकत छ भनेदेखि हिजो राजतन्त्रको समय त्यो राजपरिवारले के गरेन, त्यो राजपरिवारको संरक्षणमा रहेको गिरोह शक्ति समूहले के गरेन होला? अरूले संविधान र कानुन अवज्ञा गर्दाखेरि, अदालतको अवहेलना गर्दाखेरि अरूलाई थप सजाय मुद्दा लाग्छ, यो किन लागेन? आज गणतन्त्र छ भन्ने प्रश्न छ। तपाईँ बताइदिनुहोस् यो वास्तविकता बेली विस्तार के हो? तपाईँ त्यो सङ्घर्ष गरेर आउनुभएको डाक्टर हिरालाल भुजेल जनवादी गायक, लोकतन्त्रका लागि जेल नेल भोग्नु परेको अवस्था छ, त्यो बलिदानीको तहमा उत्रिनु भएको जनवादी गायक, यहाँ प्रश्न छ, बताइदिनुहोस्। तपाईँको भिनाजु दरबारको ड्राइभर पनि हुनुहुन्थ्यो, तपाईँलाई धेरै कुरा दरबारभित्रको वास्तविकता पनि थाहा छ, तपाईँको फुपाजु भिनाजु।
मेरो फुपाजु हो।
बताइदिनुहोस् त्यहाँभित्रको एक एक के हो वास्तविकता।
सर्वप्रथम त हजुरको कालो किताब मिडियाले दबिएको नागरिकको आवाजलाई बुलन्द गरेको छ। सत्यमा टेकेर तथ्यको आधारमा प्रमाणसहितै सूचना सम्प्रेषण गरेको छ। यसको लागि तपाईँलाई धन्यवाद। र प्रश्नमा जाउँ। यो कारण चाहिँ के हो भने त्यसो भएर यो संविधानै ठिक छैन। यो संविधान पूर्णलेखन हुनुपर्छ। यो संविधान ठिक छैन। अब अहिलेसम्म त तपाईँको 2071 सालसम्म पनि तपाईँको मेरो बुबा चाहिँ संविधानभन्दा माथि भएको हुँदा हामीलाई चाहिँ कानुन लाग्दैन भनेर भन्ने उनीहरूलाई कसैले छुन सकिँदछ? चोलेन्द्र शमशेर जब न्यायाधीश भयो, फेरि अनि राज संस्थालाई राजतन्त्रमा हामीलाई कानुन नलाग्ने भनेर फेरि उनले गइन्। कहाँ गइन्? सर्वोच्च अदालत गइन्, संविधानभन्दा माथि छौँ भनेर। अब तपाईँले सोधेकै प्रश्न, यो राजावादीहरू किन उफ्रिया होला भन्दा यी एउटा पनि राजावादी होइनन्, यी सब खाजावादी हुन्। राजा ज्ञानेन्द्रलाई थाहा छ, राजा ज्ञानेन्द्रलाई उसलाई राजा हुनु परेकै होइन, उसलाई सम्पत्ति जोगाउनु छ। लुटतन्त्र चाहिँ राजाको पैसा खान पाइन्छ भनेर अस्तिको आन्दोलनमा करोडौँ करोडभन्दा अरबै खाए यिनीहरूले। तिनकुनेको आन्दोलनमा यिनीहरूले अरबौँ पैसा खाए, तर राजालाई घाममा सुकाइदिए। ज्ञानेन्द्रको पार्टी कुन? राप्रपा हो नि, पशुपति शमशेर हो नि, होइन त?
राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही नै।
राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही त अस्तिको फुच्चे हो, त्यो ट्याउट्याउ करा मात्रै हो।
ज्ञानेन्द्रकी छोरीले कब्जा गरिरहँदाखेरि अदालतले सरकारी सम्पत्ति भनेर दुई दुई पटक फैसला गर्दा समेत, सर्वोच्चले फैसला गर्दा समेत छोड्न मानिरहेकी छैनन्। प्रेरणा ज्ञानेन्द्र शाहकी छोरी, राजावादीहरू मौन छन्, यो कारण के हो बताउनु।
त्यो सुन्नु न, उनीहरूलाई राजाले खाजा खानपानको व्यवस्था गरिदिएछ क्या। राष्ट्रवादी भनेर भन्छ, व्यक्तिको नाममा सम्पत्ति हुन्छ, राष्ट्रवादी मान्छेको व्यक्तिको नाममा सम्पत्ति हुन्छ। यी सब खाजावादी हुन्।
राम आधार शाह सचिव छन्, उनले अहिलेसम्म पनि फिर्ता ल्याएका छैनन्, किन?
ऊ बोल्दैन, उसलाई पैसा दिएको छ, राज संस्थाबाट पैसा पाउँछ। यो मान्छेलाई त इमिडिएटली कारवाही गरेर कट गरेर मार्नुपर्छ। यो गद्दार मान्छे हो। त्यस्तै अरू गरिबको भएको भए के हुन्थ्यो? अरू गरिबको भए त बाँकी रहँदैन थियो, रहन्छ।
प्रेरणाले सरकारी जग्गा हडपेको, सर्वोच्चले खाली गर भनेर आदेश दिइसकेको, नेपाल सरकारले पटक पटक प्रयास गरेको, उनीहरूले नटेरेर कब्जा गरिरहेको, सरकार निरीह भइरहेको, राजावादी राप्रपा र निर्मल निवास ज्ञानेन्द्र शाह चाहिँ अझ बढी शक्तिशाली भएर टसको मस नभएको, प्रहरी गृह मन्त्रालय लगाएर भए पनि खाली गर्ने भन्ने चर्चा छ। अब त झडप अवस्था हुने भयो नि त, यो कारण के हो?
नेपाल सरकार स्ट्रङ छैन, निकम्मा सरकार छ। आज ढल्ने कि भोलि ढल्ने छ, होइन? अनि रिस्क किन लिन चाहन्छ?
रिक्स हुन्छ,
रिस्क भएकै त्यही हो क्या तपाईँको।
सरकारी सम्पत्ति सरकारको नाममा ल्याउँदाखेरि रिक्स हुन्छ।
रिस्क भयो। यी त असल कम्युनिस्ट होइनन्, होइन? यिनीहरू कम्युनिस्ट होइन, मैले बार बार भने। किन डराएको थाहा छ? अब पैसा पनि उइसँग छ। हिजो खुट्टाले मोहर राखेर उसकै खुट्टामा ढोग्या हो। यहाँ त पैसा भएपछि झुकिहाल्छ मान्छे। राप्रपा त पार्टी नै होइन। यो समानुपातिको मत मात्रै नहुने राप्रपाको एक ठाउँमा पनि सिट आउँदैन। राजेन्द्र लिङ्गदेनलाई कसले जिताएको? केपी शर्माले जिताएको होइन। धवल शमशेरलाई कसले जिताएको? केपी शर्माले जिताएको होइन।
धवल शमशेर त
एमाले राजावादी भन्छ, झडप हुन्छ। सरकारसँग कसैको केही लाग्दैन, कानुनसँग कसैको केही लाग्दैन। अब यो कार्यान्वयन जान्छ, तपाईँ हेर्दै जानु नि। युद्ध र जुन पक्ष थियो नि, प्रचण्डले 10 वर्ष जनयुद्ध गरे नि, यो 10 वर्ष जनयुद्धले पुरा युद्ध जितेको अवस्था थिएन। यस्तोमा हुने यही हो। यो चाहिँ तपाईँको दलाल पुँजीपति व्यवस्था हो। यो बिचौलिया दलालले बनाएको सरकार हो। यसमा ज्ञानेन्द्र पनि सम्मिलित छन्। बिहानभरि बाउको श्राद्ध गरेर आएर अभिवादन भनेर लेक्चर दिन आउने यी गद्दारहरू कम्युनिस्ट होइन। कम्युनिस्ट म हो, कम्युनिस्ट वैद्य हुन्, कम्युनिस्ट विप्लव हुन्, यिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टले जनता धनी बनाउँछ। प्रचण्ड नै एक यस्तो महान मान्छे हुन्, यो देशमा दलितलाई सभासद बनाउने, आदिवासीलाई सभासद बनाउने, महिलालाई सभासद बनाउने, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने प्रचण्डकै 10 वर्ष जनयुद्धले भएको हो नि हजुर। म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संस्थापक महासचिव। हामीले यो संहितालाई मान्दैनौँ। पूर्व राजा ज्ञानेन्द्र ऊ एकमात्र व्यापारी हुन्। जब वीरेन्द्रको वंशनाश भयो, वीरेन्द्रको वंशनाश हुने बित्तिकै तपाईँको राजा ज्ञानेन्द्रले सब सम्पत्ति लुकाउँदै त्यो तपाईँले जुन यो भनेको जुन जग्गा छ नि, 15 रोपनी 1 आना जुन जग्गा छ नि, यो राजा ज्ञानेन्द्र शाहले आफ्नो छोरीको नाममा राखे।
15 रोपनी 1 आना।
त्यो के गरे? लुकाए। यस्तो त कति छ कति छ। अब राजावादीमा आउनुहोस्। यो राजावादीहरू जति पनि जुलुस गरे, आन्दोलन गरे होइन, तपाईँको अब यहाँ त कस्ता कस्ता मान्छे लाग्यो भने नेपाल सरकारले दिएको पिल्सिङ गोजा राखेर सरकारको विरोध गर्न गयो, मैले भए पिल्सिङै रोकिदिन्थेँ। नेपाल सरकारको तलब भत्ता सेवा सुविधा पिल्सिङ गोजीमा थाप्ने, अनि राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको पक्ष पोषण गर्ने, के सम्पत्ति लुटेर खानलाई हो? यी चाहिँ राष्ट्रवादी हो भने त राष्ट्रलाई दिनु पर्यो नि, राष्ट्रको सम्पत्ति। त्यहाँमाथि म भनिरहेको छु भनेको यिनीहरूको हुँदै होइन। यो चाहिँ तपाईँको हाम्रो तामाङ दाजुको र नेवार दाजुको जग्गा जमिन हो। कहाँ प्रेरणा ज्ञानेन्द्र त्यस्ता सुर्तीको हो र यो? यो त नेपाली नेवार दाजुभाइहरूको हो, तामाङ दाजुभाइहरूको हो, कहाँ उनीहरूको हो? मेरो बाउ चाहिँ संविधानभन्दा माथि भएको भएर मलाई कानुनै लाग्दैन भन्ने सम्मको कुरा आइसक्यो अहिले सङ्घीय गणराज्यमा त। यो के हो?
त्यसो भए त्यही राजाको शासनमा
त्यो शासनमा के थियो होला, कसो गरेको होला? राज्य कोषको सम्पत्ति जब वीरेन्द्रको वंशनाश भइसकेपछि नै त्यो त एउटा नमुना मात्रै हो। यो सबभन्दा चोर, फटा, तस्कर चोलेन्द्र शमशेर, यसले यस्तो यस्तो बदमास काम गरेको छ। श्रीमतीलाई मारेर बोरामा हालेर पोको पारेर दक्षिणकालीको जङ्गलतिर लगेर फालेर अनि भोलिपल्ट पुरा डर कि डरेन भनेर हेर्न गएर आउँदाको बखतमा थामकुटमा समातेको डिआइजी, त्यस्तो मान्छेलाई मलाई चित्तमा लागेर मैले छोडिदिएँ भनेर भन्यो हो। यो सत्य हो नि यो कुरा। त्यस्तो पनि हुन्छ। यसलाई त उही बेलामा महाअभियोग लाउनु पर्ने यो चोलेन्द्र शमशेरलाई उही बेलामा। तपाईँको विशेष अदालत पनि त्यत्तिकै घुस खाएको होइन, नेपाल सरकारले महाअभियोग लाउन भनेर सुरु गरेको थियो, अनि ऊ आफैले राजीनामा दिएर बसेन हो, तर उसलाई कसैले केही गर्न सकेन। न्यायाधीशलाई कारवाही हुने कानुन हुनु पर्यो के? तपाईँको पशुपति शमशेरको मात्र हजारौँ हजार रोपनी जग्गा छ, उसलाई कति छ उसैलाई थाहा छैन, पशुपति शमशेरको मात्रै है।
हो नि त, राणा शासनमा जुन सम्पत्ति जहाँ दर्ता गरे पनि शासकहरूलाई मनोमौजी थियो।
त्यो
अब यो त नेपाल सरकारको जग्गा
मात्रै सुन्नु न सर, यी सबै नेपाल सरकारका जग्गा हुन्, तर ज्ञानेन्द्रको छोरी प्रेरणा राज्यलक्ष्मी देवी शाह तत्कालीन अवस्थाको संविधानभन्दा माथि कोही हुन्छ?
प्रेरणा।
हुँदैन होइन। अब यहाँ सुन्दै जानुहोस् है त। तपाईँको 2058 जेठ 19मा जब वीरेन्द्रको वंशनाश भयो नि, अचल सम्पत्ति पनि लुकाइयो, चल सम्पत्ति कहाँ पुर्याइयो, के भेट्यो त चल सम्पत्ति? त्यो सिरपेचभन्दा बाहेक त केही पनि भेटेन। भेट्यो त्यो कसले मारेको त्यो पनि थाहा छैन आजसम्म, नेपाली जनताले थाहा पाउनु पर्दैन, बुझ्नुभयो?
अनि ज्ञानेन्द्र शाह र प्रज्वल मिलेर अब राज संस्था पुनर्स्थापना गर्ने भन्ने छ नि त। सार्वजनिक रूपमा अभिव्यक्ति दिए प्रज्वलले, ज्ञानेन्द्रलाई फेरि राजा बनाउनुपर्छ भनेर।
इन्डियामा बसेर यहाँ राजा बनिँदैन। राजा बन्नलाई तपाईँको कतिवटा सुरक्षा घेरा तोड्नुपर्छ थाहा छ? सर्वप्रथम सेनाको अधिपत्य को हुन्छ? राष्ट्रपति। संविधानको रक्षक को हुन्छ? राष्ट्रपति। यो दरबार हत्याकाण्ड प्रचण्ड शमशेर जबराले गराएको हो। प्रचण्ड शमशेर जबरा खोजेर ल्याएर टुनेको झुन्ड्याउनुपर्छ। 2040 साल माघ 1 गते राति 3 बजे पशुपति शमशेरको नेतृत्वमा पिस्कर काण्ड भयो। त्यहाँको प्रत्यक्षदर्शीमा मञ्चमा उभिएको एक यस्तो योद्धा हो, नाटक खेल्ने पात्र थियो, त्यसको एउटा पात्र म पनि हो। त्यहाँ जेठा थामी, इरा थामी लगायत 9 जना मान्छेलाई स्पोट गोली, अन the spot गोली हानेर मार्यो। यो संहिता राजा ज्ञानेन्द्र मिलेर आएको संहिता, बुझ्नुभयो? अहिले देशमा संहिता छैन, यो संहिता होइन। हामीले खोजेको संहिता अरू, हजुरले खोजेको संहिता अरू। यो राजा ज्ञानेन्द्र सहित मिलेर ल्याएको लोकतान्त्रिक सङ्घीय गणराज्य हो। अब
नेपाल ट्रस्टले आजसम्म पनि प्रहरी लगाएर अब आज नै हटाउँछु भोलि नै हटाउँछु भन्छ, तर यी राम आधार शाह भन्ने हात बाँधेर बसेका छन्।
त्यहाँ यो यसमा पैसाको खेलोमेलो छ, यो अरबौँ अरब रुपियाँको चलखेल छ, बुझ्नुभयो?
के हो यो कारण?
अब यो राम आधार शाह भन्ने यो जुन व्यक्ति, हामी कम्युनिस्टहरू यसलाई जन्तु भन्छौँ, यो शोषक भन्छौँ, सामन्ती भन्छौँ। उनको सम्पत्ति होइन, नेवार दाजुभाइको सम्पत्ति हो। हिजो नेवार दाजुभाइको लुटेको हो, अझ म त राज्यको होइन, नेवार दाजुभाइको जसको सम्पत्ति हो उसैलाई फिर्ता दिनुपर्छ, म त त्यो भन्छु।
उयो दरबार जसको सम्पत्ति जसो जसो लुटेको छ नि त्यो श्रेष्ठ हेरेर उसैले दिनुपर्छ। हिजो ऊ मेरो एकजना घरबेटी हुनुहुन्छ यहाँ पर, उहाँको जग्गा थियो त्यहाँ, उसको पुर्खाको जग्गा लुटिएको हो त्यो उसैले दिनुपर्छ। त्यत्रो जग्गा भएको मान्छे बिचरा एउटा घरमा सानो घरमा भाडामा लगाएर बसिरहेछ। ऊ महाराजगञ्जको त्यहाँ जग्गा पुर्जै छ, उसो बाबुबाजेको पुर्जै राखिरहेछ। ए सर, म त प्रत्यक्ष पुर्जै हेरेँ मान्छे, तपाईँको जग्गा त्यसरी खाइदिएको तपाईँ गर्नुहुन्थ्यो के? कति सोझो के नेवार दाजुभाइहरू, तामाङ दाजुभाइहरू कति सोझो। अहिले तामाङ चाहिँ नुवाकोटबाट तामाङ काठमाडौँ आयो भने खाइ निभा भन्यो भने एम्बोरी निभा भन्छ, बु भनेको खेत होइन, नेवारी भाषामा नि बु भनेको खेत, तामाङ भाषामा नि बु भनेको खेत। अर्को ओढ्नी होइन, गा भन्छ तामाङ भाषामा पनि, नेवारी भाषामा नि गा भन्छ। त्यही भाषाले नै बुझिन्छ कि यो काठमाडौँको खाल्टो तामाङको हो भनेर। उनीहरू अधिकारै खोज्दैन, खालि डम्फु बजाएर वासा खाएर उफ्रिने मात्रै हो। यो देशमा असल कम्युनिस्ट छन् भने राजा महेन्द्र थिए, केही कमी कमजोरी गऱ्यो भने मेरै छ है। तपाईँको दोलखा जिल्लामा सिम सुङ्ग्रे सामुदायिक वन भनेर मेरो बाजेको नाममा छ, बिरेको खोरियो सिम सुङ्ग्रे सामुदायिक वन के के वन भनेर छ नि त, त्यो म खोज्दै त जान्न होइन, मेरो बाजेको नाममा दर्ता छ होइन, बाजेको नाम आइराखेको छ, म किन जाने? म त छाती खोलेर भन्न सकिरहेको छु नि त है। राजा 28 सालमा निधन भएको राजाको, म 23 सालमा जन्मेको, राजा मरेको अब राम्रै हेक्का चाहिँ छ मलाई। अब अर्को कुरो, ज्ञानेन्द्रले सेना चलाउने, धीरेन्द्रले प्रहरी चलाउने। राजा वीरेन्द्र त फुकुलन्टो बसेर खाने मात्रै हो, सोझो राजा हो। तत्कालीन अवस्थामा छुवाछुत थियो, विभेद पनि थियो, तर शोषक सामन्तीहरूको एकदमै चङ्गलमा थिए मान्छेहरू। दलितले बाटो छोडेर हिँड्नु पर्थ्यो हजुर, मासतिर लाग्न नपाउने, तलतिर लाग्नुपर्ने त्यस्तो अवस्था हो नि हजुर। आज त्यही मान्छे राजा हो देश बचाउ भन्न थाल्यो, के बुझेर भन्यो? बुझेर भन्यो कि नबुझिकन भन्यो? तामाङलाई मासिने जात भन्यो, लिखित पाइन्छ। अनि नरिसाको आदिवासी के आदिवासी? यिकै छैन, खोप्री नै छैन। तामाङलाई डम्फु बजाउँदै ठिक, राईलाई यति यति ठुल्ठुलो मादल बजाउँदै ठिक, अब पर्सि तिजमा नाचेर जात्रा हुन्छ यहाँ, त्यो सिमेन्टीको भुइँ नै भत्काउँछु भन्छ। तामाङ लोसरको बाजा बजाउँछ उहाँ विदेशी रक्सी खाएर, बियरको बोतल हातमा लिएर। हिजो बाबुबाजेले भोगेको के हो थाहै छैन। राजा महाराजाहरूले महेन्द्रभन्दा बाहेक, पृथ्वी नारायण शाहभन्दा बाहेक उनीहरूले गरेको दुःख मेहनत परिश्रम होइन, मान्छे मारेर गरे, विभेदको अन्त्य हुनुपर्छ भन्ने मान्छे यो देशमा आम नेपाली दाजुभाइ दिदीबहिनीले सुखको सास। अहिले म माओवादी पार्टीले गर्दाखेरि नै म हिरालाल भुजेल भनेर भन्न पाएको छु। सायद म त्यो माओवादी पार्टीको कुनै जिम्मेवारमा रहौँ या नरहौँ, मेरो प्रचण्डलाई सल्युट छ हेर्नुहोस्, किनकि मान्छेहरूलाई यत्रो बोल्ने बनाउने नै माओवादी हो।
त्यो
नेपालमा आर्मीको चाहिँ काम के मलाई भनिदिनु न त ल, नेपालको आर्मीको काम के? चाइनासँग युद्ध गर्न सक्छ नेपाल आर्मीले? इन्डियासँग युद्ध गर्न सक्छ नेपाल आर्मीले?
देशको सिमानाको सुरक्षा गर्ने।
हो। अनि सूर्य चिन्हमा भोट हाल्ने, हलोमा भोट हाल भनेर उर्दी जारी गर्छ, अनि म कम्युनिस्ट हुँ भन्छ। राजावादी म कट्टर राजावादी हुँ भन्छ, सूर्य चिन्हमा भोट हाल्छ। म एकदमै पुरानो काङ्ग्रेस हुँ भन्छ, हँसिया हतौडामा भोट हाल्न लाउँछ कार्यकर्तालाई। जति जति जे जे भनेको छन् यी सब जनता ढाँट्ने झुट पार्टीहरू हुन्। यो कुनै पनि पार्टीहरू चाहिँ कम्पनी भए, लक्ष्य जुन उद्देश्य जुन सिद्धान्त बेचिसके होइन, अब बाँकी केही पनि छैन। अब दलहरू दलाल होइन, सुध्रिनु पर्यो।
अब यो 2076 सालमै नेपाल सरकारको जग्गा खाली गर भनेर सर्वोच्च अदालतले आदेश दिएको छाउनीको जग्गा राप्रपाले के गर्न सक्ला? अब मुठभेडको अवस्था कहाँ पुग्ला?
के पनि गर्दैन राप्रपाले, केही गर्नै सक्दैन। गर्न सक्ने भए संहिताको विरोध गर्ने, त्यही संहिताको सरकारमा गएको होइन राजावादी। राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री भएको होइन। यदि विद्रोह गर्ने हो भने संसदबाट राजीनामा दिएर आउनु पर्यो क्या हजुर।
उता संसद पनि बन्ने, तल भत्ता पनि गोद्र्याउने, यता बाहिर पनि तपाईँको आएर चाहिँ जुलुस र नारा गर्ने, यो के गाई जात्रा देखाएको?
गरिसक्यो त। तपाईँको गणतन्त्रको शपथ खायो, सङ्घीय गणतन्त्र मान्छु भनेर, अनि सार्वभौम सत्ता देशको नेपाली जनतामा हुन्छ भन्ने स्वीकार्यो।
अनि स्वीकार्यो।
अब उता नारा फेरि सार्वभौम सत्ता ज्ञानेन्द्र शाहको अधीनमा हुन्छ भन्ने पनि नारा लगाइरहेको छ त राप्रपाले।
यस्ता यस्ता दोक्ला चरित्रले जनता भ्रमित हुने मात्रै हो। नेपाली जनता कम्युनिस्ट हुनुपर्छ, नेपाली जनता कम्युनिस्टै हुन्। झन्डै यहाँ चाहिँ तपाईँको 63% कम्युनिस्ट छन् नेपाली जनता, बुझ्नुभयो?
ज्ञानेन्द्र शाह छोड्न तयार छैनन्, कब्जा गरी खान्छु म, छोड्दै छोड्दिनँ भनेर ढिपी गरिरहेछन्।
नछोडेर के गर्नु? संसारै छोड्ने बेला भइसक्यो हजुर, नछोडेर के गर्नु? अब राजा चाहिँ बाजे राजा खोज्या हो कि नाति राजा खोज्या?
होइन, असम्भव त हिजो राजतन्त्रको समय गणतन्त्रको माग जुन माओवादीले राख्दै जनयुद्ध गरिरहेको थियो त्यसबेला मान्छेले पत्याएका थिएनन् यो असम्भवताको पछाडि कसरी हिँडिरहेको छ माओवादी, सेना छ त्यत्रो, माओवादी विरुद्ध प्रतिरोध गर्नलाई गाउँ गाउँमा खटाइएको थियो, उनीहरूलाई सुराकीको नाममा पैसा बाँडिन्थ्यो, हतियार बाँडिएको थियो, इन्डियाले आतङ्कवादी भनेर माओवादीलाई घोषणा गरेको थियो, अमेरिकाले आतङ्कवादी भनेर घोषणा गरेको थियो, नेपाल सरकारले आतङ्कवादी भनेर सेना परिचालन गरेको थियो र मान्छे आँखा अगाडि मारिएका थिए। जोसुकैलाई मार्दा पनि माओवादीको आरोप लगाएर कानुनबाट उनीहरूले मुक्ति पाउँथे, नागरिकहरू बोल्न सक्दैनथे। तर पनि यस्तो असम्भवताको बिचमा पनि गणतन्त्र आयो। त्यस्तै अहिले राजावादीहरूको आन्दोलन त्यो असम्भवतालाई चिर्दै फेरि सम्भवतामा त जाँदैन।
छैन, छैन। धर्म निरपेक्ष राष्ट्र भनेको के हो भने बुझ्नु पर्यो।
के हो
सबै धर्मको समान अधिकार होइन। यसको अर्थ भनेको हिन्दू नराम्रो भने होइन नि। नेपालको राजाको पण्डित सैयद पाण्डे भने क्रिस्चियनको पास्टर अब गर्नुहुन्छ के? राजा महेन्द्रको पण्डित, वीरेन्द्र राजवंशको पण्डित साईराम पाण्डे भन्ने क्रिस्चियन। होली वान रक्सी कसले खाएको? माधव नेपालले होइन। अमेरिकामा गएर कोसँग भिख मागेर ल्याउँछ? पाटन अस्पताल कसले बनाइदिएको? वीर अस्पताल, त्यत्रो विश्वविद्यालय। क्रिस्चियनलाई तपाईँ नराम्रो नभन्नुहोस्। माधव नेपाल गरिब हो, डाक्टर बाबु भट्टराई गरिब हो, क्रिस्चियनले पढाएको डाक्टर बाबु भट्टराईलाई उसले क्रिस्चियन बन भनेको छैन।
भोका गरिब? त्यसो त राजाहरू सबै क्रिस्चियनको स्कुलमा पढे नि।
हो नि, हो नि। तपाईँको सेन्ट जेभियर स्कुल कसको? त्यो कसले ल्याएको? राजा महेन्द्रले होइन।
बुढा नीलकण्ठ
बुढा नीलकण्ठ कसको? राजा महेन्द्रले ल्याएको होइन, बेलायतले।
बेलायतले
अनि मुखबाट मान्छे जन्मेको ब्राह्मण, छेत्री कुम्बर, वैश्य नाइटबाट, शूद्र खुट्टाबाट। अब तपाईँ ढोक्दा कहाँ ढोक्नुहुन्छ? टाउकोमा ढोक्ने हो? मन्दिर जानु भने त खुट्टामै ढोक्नुहुन्छ नि यसरी, होइन? सबभन्दा ठुलो त दलित रहेछ नि, होइन र? के के हो? तपाईँ त खुट्टामा ढोक्नुहुन्छ,
त्यो त दलितलाई ढोगेको भयो।
दलितलाई ढोग्या हो, तपाईँले त छुन दिँदैन।
अब यहाँ दलितलाई छुन दिँदैन
सबभन्दा ठुलो त दलित रहेछ नि त।
होइन। अब हिन्दू
दम छ, छेउमा बढ्न पनि दिँदैन,
धर्मको रक्षा गर्छु भन्छन् राजपरिवारकाहरू, सबै विदेशी स्कुल पढे, नेपाली धर्म संस्कृतिबारे उनीहरूलाई थाहै भएन।
थाहै छैन।
अब हृदयेन्द्र अमेरिकामा बस्छ,
ल म यी हामीले नेपाल कहिले छोडेनौँ हजुर? हामी जहिले पनि वैदिक सनातन भन्छौँ हामी।
अब उसले सबै विदेशी पढ्यो त्यसमा।
त्यो नेपालमा जनतै छैन, रैती छ, रैती भएपछि यस्तै हुन्छ। अहिले केपी शर्मा ओलीले विद्या भण्डारीको थाहा छ तपाईँलाई के हो? अब तपाईँले सोध्नु त भएको छैन र पनि केपी शर्मा ओली राष्ट्रपति बन्ने, विद्यादेवी भण्डारी त्यो जुन एमाले पार्टीको अध्यक्ष बन्ने, यो एउटा प्री प्लान्ट हो। नेपाली जनता सब भ्रमित हो, ती कार्यकर्ता पनि भ्रमित हुन्।
अब स्वात नेपाललाई उनको पार्टीले पनि कारवाही गरेर साधारण सदस्य पनि रहन दिएन।
ऊ राजावादी हो,
राप्रपाले के गर्छ थाहा छैन, उनको अब राजनीतिमा टेक्ने बेस चाहिँ के हो त, आधार चाहिँ
उनको केही पनि होइन, वकालत गर्ने भयो नि,
यो के भइरहेको छ? माओवादी जनयुद्धको समय यो व्यवस्था विरुद्ध गणतन्त्र र सम्पूर्ण रूपमा चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा हुनुपर्छ भन्दै माओवादीले आन्दोलन गर्थ्यो। त्यसबेला गीत गाउँथ्यो, काङ्ग्रेस राप्रपा र एमाले चाहिँ दरबारका पाले भए भन्थ्यो र यिनीहरूले देश खाए भन्थ्यो माओवादी। अब अहिले माओवादी पनि सत्तामा आयो 62-63को आन्दोलन पछाडि,
पार्टी बिग्रेकै हो।
अनि अरूले फेरि माओवादी समेतलाई त्यही भनिरहेका छन्।
हिजोको राजा जस्तो काङ्ग्रेस भयो, काङ्ग्रेस जस्तो एमाले भयो, एमाले जस्तो माओवादी भयो। राप्रपा त अब त्यो पार्टी नै होइन, त्यो समानुपातिकले मत बढेको हो। प्रत्यक्ष निर्वाचनमा अब तपाईँ पर्सि चुनावमा हेर्दै हुनुहुन्छ त कसले जित्छ?
म कराएको कराइ छु, जेल परेको परेको छु, उसले कुरै बुझ्दैन। त्यो मात्रै हो, मैले गाउँ गाउँमा गएर यी कुराहरू बुझाएँ, तालिम गराएँ, होइन, पैसा हालिदिएँ नेपाल सरकारको, होइन, अझै कुरै बुझ्दैन। खालि पैसै मात्रै खोज्छ, अधिकार खोज्दैन। अधिकार खोजेन के, रिसाएन। यसको अर्थ भनेको आदिवासी रिसाएन, नरिसाएको आदिवासी के आदिवासी?
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले अवसर दिनुभएकोमा, यहाँले धेरै अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै धन्यवाद, धन्यवाद, नमस्कार। हस्।
दर्शक देख्न सक्नुहुन्छ यही गेट हो प्रेरणाको, यहाँहरूले हेर्न सक्नुहुन्छ। दाइ एकछिन बस्नु न, एकैछिन। हजुर मिडियाबाट दाइ, मिडियाबाट। हजुर सुन्नु न, तपाईँ के को कर्मचारी? तपाईँ के को कर्मचारी? तपाईँ के को कर्मचारी भने?
बाहिर सुत्नु अघि नि, अघि बाहिरबाट सुत्नु भएन र।
हजुर होइन, मैले भनेको तपाईँ नेपाल ट्रस्टको कि यहाँ उसको चाहिँ प्रेरणाको?
म यहाँ गार्डको
प्रेरणाको यहाँ अहिले को हुनुहुन्छ?
है,
अहिले यहाँ को हुनुहुन्छ?
अरू कोही छैन, हाकिमहरू होइन छैन, सबै काम गर्ने मात्रै छन् कि।
हजुर ए काम गर्ने मात्रै हो? ए अनि उनीहरू चाहिँ प्रेरणाहरू चाहिँ
बाहिर उता
विदेशतिर?
विदेशमा स्वदेशतिर छन्, आउँदैन यहाँ।
ए अलिकति हेर्न दिनु।
म यहाँ माथिबाट अर्डर नआइ कहाँ आउँछ? उनीहरूले जस्तो भन्ने त्यस्तै हो गुरुबा, अरू भित्र काम गर्ने छन्।
ए
ठुलो हाकिम त कोही पनि छैन नि,
हो र?
हो नि। सरकार उता उता के अरे कुमार सर उतै हो, बाबा छोरा थियो अमेरिकाबाट आएको, भर्खर छुट्टीमा आएको, अहिले बाहिर गएछ।
अनि प्रेरणाको छोरा? ए अनि यो बोर्ड चाहिँ कहिले राखेको दाइ?
भोलि आउनु, भोलि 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 नेपाल ट्रस्टले राखेको, हिजो राखेको।
कहिले राखेको? हिजो। अनि उता भित्रको चाहिँ?
त्यो चाहिँ पोहोर पराएर राखेको थियो, 3-4 वर्ष भयो त्यो राखेको।
ए अनि यहाँ के यो खाली गर्नु ओर्नु केही भनेको छैन आएर?
भन्दैछ
के तपाईँहरूलाई चाहिँ के भने?
खाली गर्नु भन्दैछ, पुलिस आउँछ नि सधैँ, खाली गर्नु भनेर होइन। हामीलाई अर्डर छैन, हामीले त हाकिमहरूले जा भने जाने हो, बस भने बस्ने।
अलिकति हेर्न पनि मिल्दैन दाजु?
किन अर्डर छैन, अर्डर के गर्नु।
हो?
भोलि आउनु, भोलि आउनुहुन्छ होइन। यहाँभित्र एउटा बोस छ, कहिले काम गर्ने, काम गराउने, ऊ आएपछि
ए ए ए ल ल ल ल भयो, हुन्छ।
माइन्ड नगर्नु होला, माइन्ड नगर्नु।
नेपाल ट्रस्टको कार्यालय कमलादी, यो जग्गा नेपाल ट्रस्ट कार्यालयको स्वामित्वमा रहेको छ भनेर यो हिजै मात्र राखेको दाइ। अब यो भित्र के छ त भन्ने कुरै केही थाहा भएन नि, कस्तो होला। ल यो 15 रोपनी 1 आना जग्गा दर्शक, म यसको बारेमा विस्तृतमा यहाँहरूलाई जानकारी गराउँछु के हो यो भन्ने विषयमा।